हामी यतिखेर पल शाह रिहा भइसकेपछि पल शाह पोखरा विमानस्थलबाट त्रिभुवन विमानस्थल झर्दै हुनुहुन्छ। उहाँलाई बलात्कार अभियोगमा झन्डै एक वर्षको कारागार सँगसँगै मुद्दाको अन्तिम फैसला भएको छ। उहाँको नवलपुर जिल्ला अदालतको फैसला र तनहुँ जिल्ला अदालतको फैसलामा तनहुँ जिल्ला अदालतले सफाइ दिएको थियो भने नवलपुर जिल्ला अदालतले उहाँलाई यौन दुर्व्यवहार अन्तर्गत 2.5 वर्ष जेल र 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। उक्त फैसलाको विरुद्धमा उच्च अदालत पोखरामा उहाँले मुद्दा दाखिला गर्नुभएको थियो। पोखराको उच्च अदालतले, सम्मानित उच्च अदालतले आवश्यक प्रमाण र दाबी नपुगेको भन्दै उहाँलाई निर्दोष साबित गरेको छ र नवलपुर जिल्ला अदालतको फैसलालाई उल्टाएको छ। उहाँ रिहा भइसक्नु भएको छ। यसमा हामी अहिले यतिखेर एयरपोर्टमा पल शाहकोलाई भेट्नको निम्ति र उहाँसँग कुराकानी गर्नको लागि हामी गइरहेका छौँ। यतिखेर हामी गोपीकृष्ण पुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी पुनः जोड्नेछौँ। म गइरहेको क्लिप्सदेखि तपाईँहरूसँग जोडिरहेको छु, यहाँहरूलाई थप अपडेट गराइरहनेछु। हामी यतिखेर एयरपोर्टको नजिक पुगिसकेका छौँ, तिलगङ्गा पुगेका छौँ। तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ। पल शाह प्रकरणमा सबैको चासो चिन्ता र विभिन्न कोणबाट विश्लेषण संश्लेषणहरू भएका थिए। विभिन्न व्यक्तिले विभिन्न ढङ्गबाट यस केसलाई हेरिरहेका थिए। यद्यपि पोखराको उच्च अदालतले उहाँलाई सफाई दिइसकेको छ। हामी उहाँ केही बेरमा नै अब त्रिभुवन विमानस्थलमा डोमेस्टिक एयरलाइन्सबाट उहाँ अवतरण गर्नुहुनेछ। हामी एयरपोर्टको नजिक छौँ, तपाईँहरूलाई अपडेट गराउँदै रहनेछौँ। केही बेरमा नै हामी तपाईँको त्यहाँको दृश्य, त्यहाँको जस्ताको तस्तै आम शुभचिन्तकहरू के कति उपस्थित हुनेछन् र पत्रकारहरूको बिचमा र पल शाहले के भन्नेछन् त्यो तपाईँहरूलाई अपडेट लिएर आउने नै छौँ। यतिखेर भने हामी एयरपोर्टमा पुगिसकेका छौँ। केही बेरमै एयरपोर्टभित्रको दृश्य हामी तपाईँलाई देखाउनेछौँ। त्रिभुवन विमानस्थल एयरपोर्टमा उपस्थित भएका छौँ। हामी पल शाह पोखरा विमानस्थलबाट यतिखेर काठमाडौँ त्रिभुवन विमानस्थल आइरहनु भएको छ। तपाईँहरूलाई हामी जोड्नेछौँ र पल शाहसँगको छोटो प्रतिक्रिया लिनेछौँ। हामी अहिले डोमेस्टिक एयरलाइन्सभित्र गइरहेका छौँ, पार्किङ स्थलमा हामी रहेका छौँ। तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ र प्रतिक्रियाहरू र यहाँको वस्तुस्थिति देखाउनेछौँ। केही सडक जाम, यहाँ केही पार्किङ अस्तव्यस्त हामी देखिरहेका छौँ र हामीले यतापि पार्किङ पाइसकेपछि हामी भित्र छिरिरहेका छौँ र थप अपडेटहरू देखाउँदै रहनेछौँ। देख्न सक्छौँ पल शाहलाई अगाडि हुनुहुन्छ, भिडियो बनाइरहनु भएको छ। भिडियो बनाइरहनु भएको छ, त्यो अगाडि गइन्छ हौ, होइन। यहाँहरूले केही भिड देख्न सक्नुहुनेछ। सायद यो भिड पल शाहको प्रतीक्षारत हुनसक्छ र सञ्चारकर्मीहरू पनि तपाईँले देख्न सक्नुहुनेछ।
अब तपाईँलाई होइन, जब पल शाह जानुभएको थियो, अब त्यति बेला नराम्रो त लागि नै हाल्छ होइन। अब त्यति बेला तपाईँले जाँदाखेरि र अहिले आउँदाखेरिको मुमेन्ट्सलाई हेर्नु पर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
दर्शकवृन्द, यतिखेर हामी यो त्रिभुवन विमानस्थलमा रहेका छौँ र यहाँ शुभचिन्तकहरू र सञ्चारकर्मीहरू भिडभाड देख्न सक्छौँ। पल शाह पोखरा विमानस्थलबाट केही बेरमा अब त्रिभुवन विमानस्थलमा अवतरण हुँदै हुनुहुन्छ र सञ्चारकर्मीहरूको एकदम भिड देख्न सक्नुहुन्छ। विभिन्न गोलबन्दमा सञ्चारकर्मीहरूसँग यो विषयमा प्रतिक्रियाहरू दिइरहेका छन्। यद्यपि शुभचिन्तकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पल शाहको प्रतीक्षा गरिरहेका छन्। हामी अहिले त्रिभुवन विमानस्थलमा रहेका छौँ। डोमेस्टिक एयरलाइन्सबाट पल शाह केही बेरमा नै यहाँ अवतरण गर्दै हुनुहुन्छ। यहाँ आम सञ्चारकर्मी र पल शाहका शुभचिन्तकहरू पल शाहको प्रतीक्षा गरिरहेका छन्। पार्किङ व्यवस्थापनमा केही कठिनाइ छ। त्यस्तै गरी विभिन्न सञ्चारकर्मीहरू आफ्नो क्यामेरा खोलेर उक्त दृश्यलाई कैद गर्नको लागि तम्ताएर अवस्थामा देखिरहेका छौँ। त्यस्तै त्यही बिचमा हामीले गायक धीरज राईलाई पनि हामी देख्न सक्छौँ। धीरज राई पनि यो विषयमा केही बोल्दै हुनुहुन्छ।
कलाकार भएर लगायत तपाईँहरूलाई थाहा छ हाम्रो सम्बन्धको विषयमा पनि।
उनी आम दर्शकहरूले रुचाउनु भएको पहिलो रोजाइ हो। त्यो कारणले उनले भोगेको जीवन त अब हामी कानुनभन्दा माथि छैनौँ। जे जति भयो त्यसलाई चाहिँ एउटा कालो सपनाको रूपमा लिइदिन आग्रह गर्दछु। र कहिलेकाहीँ हुन्छ नि ब्याड ड्रिम्स, ब्याड ड्रिम्स मात्रै लिनु होला, किनभने यो एक वर्ष त पूर्ति गरेर मैले माग्छु भनेर पनि पाउँदैन, उहाँले पनि पाउनुहुन्न। अब त्यो कानुनको व्यवधानहरू के के छ I don't know, तर उहाँले सफाइ पाउनु भएको छ, यो नै ठुलो कुरा हो हामीले लिनुपर्ने त। त्यो कारणले अब जुन हिसाबले खटिरहेको थियो नेपाली चलचित्रमा उनको आवश्यक मोडलिङ, हाम्रै गीत सङ्गीतको मोडलिङको कुराहरूमा खटिरहेको थियो, त्यो परिपूर्ति हुनेछ र उनको अझ अब चुनौती अझ ज्यादा थपेको छ, मेहनत अझ गर्नुपर्ने देखिन्छ र उनको जुन सपना थियो नेपाली चलचित्र उद्योगलाई राम्रो उद्योग बनाउने, समृद्धि उद्योग बनाउने र आफू राम्रो नायक हुने, त्यो अब देखाउने समय अझ आएको छ। यो साथ र सपोर्ट सदा सदा सहायता छ।
चलचित्र क्षेत्रमा र खास गरी म्युजिक भिडियो जो सुस्ताएको पनि भनिएको थियो होइन, पलजी नआउँदाखेरि केही हदसम्म नेपाली म्युजिक भिडियो चाहिँ अलिकति सुस्ताएको हो कि जस्तो पनि मान्छेले भनेको थियो। तपाईँलाई पनि पर्सनली त्यस्तो फिल भयो उनको आगमनसँगै अब फेरि एकचोटि गरमाउनेछ नेपाली म्युजिक भिडियो क्षेत्र या क्रियाशील हुनेछ?
पर्सनल्ली मेरो साङ्गीतिकलाई हेर्नु भने चाहिँ म त्यति भिडियो नबनाउने मान्छे हो। मेरो पर्सनल्ली हेर्नु भने म गीत सङ्गीतलाई, तथापि उद्योगलाई म हुने बित्तिकै मेरो नाम लिने बित्तिकै उद्योगको नाम आउँछ नि त। तर कहीँ न कहीँ त्यो चाहिँ खटिएको आवाज।
यहाँहरू पुण्य गौतमलाई पनि देख्न सक्नुहुनेछ, उहाँले यो विषयमा विभिन्न प्रकरणमा बोल्नुभएको थियो।
अब हामी अहिले एकछिनपछि हेर्नु होला, पुण्य गौतमलाई धकेल्नुहुन्छ, सबभन्दा बढी त्यतिखेर आलोचना गर्नेहरूले सबभन्दा अगाडि गएर खादा लगाउँछन्। यही दृश्य तपाईँले एकछिनपछि देख्नुहुन्छ। यहाँ अहिले पनि त्यो सिनारियो देखिरहनु भएको छ। मलाई क्यामेरा मोह छैन, क्यामेरा मोह छैन। म आफै पनि स्पेस भोगेमा टेलिभिजनमा कार्यक्रम चलाउँदैछु। मेरो अनुहारमा अहिलेसम्म लाखौँ क्यामेरा चम्कियो होला, त्यसकारण क्यामेरा प्रमुख कुरा होइन। मेरो प्रिय भाइ पल शाह आज छुटेर आउँदै हुनुहुन्छ। यो खुसी मैले सम्पर्क गर्न सकेको छैन। यो विशेष खुसीको क्षणलाई म उहाँसँगै बसेर मौका मिलेछ भने है एउटा खादासम्म चाहिँ लगाउन पाउँछु कि भन्ने छ। यहाँ धेरै ठुलो भिड छ, त्यो बाहेक मलाई कुनै मोह पनि छैन। उहाँप्रतिको फेरि आइदिएन पुण्य दाई, किन आइदिएन भन्ने गुनासो नरहोस् भनेर मात्रै आएको हो, मेरो अरू काम पनि थियो। ठिक छ, ठिक छ। हजुर,
दर्शकवृन्द, यहाँ विभिन्न प्रतिक्रियाहरू देखिरहन सक्नुहुनेछ। यहाँ विभिन्न कला क्षेत्रका मान्छे सँगसँगै अभियन्ता पुण्य गौतमले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ।
बजाङले लगेर तर दुईटा कुरा मैले भनेको थिएँ, तपाईँहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। नाबालिका भनिने गायिकाले सत्य बयान दिनेछिन् र उनी बाइज्जत बिहा हुनेछन्, एउटा कुरा यो भनेको थिएँ। र पुनरावेदन अदालत र जिल्ला अदालतको यो प्रक्रियाबाट बढीमा एक वर्षभित्र उहाँ रिहा हुनुहुन्छ भनेको थिएँ। धन्यवाद।
एकदमै भिडभाड छ, धेरै मिडियाहरू। भिडभाडलाई व्यवस्थापन गर्नको लागि सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। आदरणीय दर्शकवृन्द, पल शाह यतिखेर त्रिभुवन विमानस्थलमा अवतरण हुनुहुन्छ पोखराबाट। उहाँलाई बलात्कारको अभियोगमा नाबालिकाले मुद्दा दाखिला गर्नुभएको थियो। नवलपुर जिल्ला अदालत र तनहुँ जिल्ला अदालतमा नवलपुर जिल्ला अदालतको फैसला यौन दुर्व्यवहार अन्तर्गत 2.5 वर्ष जेल सजाई र 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला भएको थियो भने तनहुँ जिल्ला अदालतबाट उहाँले सफाई पाउनुभएको थियो। नवलपुर जिल्ला अदालतको फैसला विरुद्धमा उच्च अदालत पोखरामा उहाँले मुद्दा हाल्नुभएको थियो। उच्च अदालत पोखराबाट उहाँले सफाई पाउनुभएको छ। नवलपुर जिल्ला अदालतको फैसलालाई उल्टाइएको छ। यतिखेर भिडभाड, सञ्चारकर्मी, शुभचिन्तक, कला क्षेत्र र म्युजिक इन्डस्ट्रीका मानिसहरू यहाँ देख्न सक्नुहुनेछ। केही व्यवस्थापनमा गाह्रो भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न कला क्षेत्रका, म्युजिक इन्डस्ट्रीका पत्रकारहरू र अभियन्ताहरू यहाँ भिडभाड रहेको छ।
र खादा ओढाउन पाइएन भने खादा ल्याएको छु है भन्ने कुरोको साक्षी चाहिँ यो है। खादा होइन, तपाईँले अलिकति तथ्यलाई हेर्नुपर्छ। फागुन 15 गते उहाँ पर्दा सबभन्दा पहिला रातारात गएको तपाईँ हामी त हो नि, हामी गएको र बिचमा अनेक कारणले गर्दा म जान पाइनँ। तैपनि पल शाहको पक्षमा सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे र पल शाहलाई बाइज्जत रिहा गर्नुपर्छ भन्ने मान्छे र नाबालिकाले जसरी बयान दिनुभयो सत्य बयान भगपत्र, त्यो आधारमा उहाँ अवश्य पनि मुक्त हुनुहुन्छ भनेर भन्ने मान्छे मध्ये म पनि हो।
तपाईँहरूलाई पनि धन्यवाद दिन्छु।
अब यो एक वर्ष पल शाह कस्टडीमा बस्नुभयो, एक वर्षलाई यो बन्दी जीवनलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? एउटा निर्दोष व्यक्ति एक वर्ष यत्तिकै बसेको जस्तो लागेन तपाईँलाई?
अब कारागार मुक्त भएको पल शाहका हरेक दिन एक वर्ष बराबर हुनेछन्, त्यति मूल्यवान। उहाँले प्रत्येक क्षण प्रत्येक मिनट तडपिएर बिताउनु भएको छ। अब केही दिन, आज हामीले यहाँ क्यामेराले घेर्यौँ, केही दिन उहाँलाई आनन्दसँग स्वच्छन्द आकाशमा हावामा कावा खाने पंक्षी जस्तै स्वतन्त्र हुन दिउँ। अब म्युजिक भिडियोको यहाँ खात लाग्छ उहाँलाई, फिल्मको स्क्रिप्टहरूको खात लाग्छ, यहाँ जाने कि उहाँ जाने, त्यहाँ खाने कि यहाँ खाने, पार्टीहरू बिसौँ ठाउँमा हुन सक्छन्। खास गरी भन्ने हो भने सबै महिला दिदीबहिनीहरूले भाइटिकाको उहाँलाई निमन्त्रणा दिनुहोला। उमेर अलि बढी छ भने उहाँलाई आमा बनेर तपाईँहरूले स्वागत गर्नुहोला, भाउजू बनेर। म यही भन्न चाहन्छु, किनभने पल शाहलाई भोलि विवाह पनि गर्नु छ, घर जमाउनु छ र अब हेर्नु होला उहाँको कम ब्याक भनेको सिंहको जस्तो हुनेछ र नेपालको नम्बर 1 म्युजिक भिडियो किङ हो भन्ने कुरा उहाँले फेरि यो सेकेन्ड इनिङमा प्रमाणित गर्नुहुनेछ। उहाँ डबल तागत बोकेर डन आयो डन होइन, पल आयो पल भनेर यहाँ आउनुहुनेछ। Thank you, thank you.
क्षतिपूर्ति कसले बेहोर्ने यो एक वर्ष जेल बस्नुपर्ने निर्दोष मान्छे?
होइन, डेनी जोपलाई हलिउडमा क्षतिपूर्ति दियो, तर हाम्रो मौजुदा कानुनले क्षतिपूर्तिको व्यवस्था नगरेको हुनाले दिनेश मैनालीले जापानबाट क्षतिपूर्ति पाउने। तर यसको क्षतिपूर्ति के हो त? क्षतिपूर्ति त यो चोरला चौतारो साधुला सुली तपाईँले देखिरहनु भएको छ, लङ्का जलाउँछन् हनुमानले, पगरी कुद्छन् ढेँडुले। अब यहाँ पनि हेर्नुहुन्छ भने नि अहिले एकछिनपछि पल शाह विरुद्ध लागेका मान्छे सबभन्दा अगाडि हुनुहुन्छ। र उच्च एउटा कुरो, सरकारी वकिलको कार्यालयले यो के गरिरहेको छ, पुनरावेदन अदालतको फैसला विरुद्ध सर्वोच्चमा जान्छु भन्नु यो एउटा घातक कुरा हो। यसो नगर्नु होला, कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा, यस्तो नगरिदिनु होला प्लिज। धन्यवाद।
अनि पल शाह आउँदै हुनुहुन्छ, के छ त प्रतिक्रिया?
ए ल, उहाँलाई स्वागत छ,
हजुर।
शुभकामना, बधाई, त्यही त हो नि, अरू के हुन्छ होइन?
पुण्य सर, यति बेला चाहिँ पल शाहजी आउँदै हुनुहुन्छ होइन, एयरपोर्टमा चाहिँ हामी सबैजना कुरिरहेका छौँ होइन, वेटिङमा छौँ। पुण्य सर, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? किनकि अहिलेसम्म बढी बोल्ने मध्येमा चाहिँ तपाईँ पनि पर्नुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ पलको बारेमा चाहिँ होइन, कतिको एक्साइटेड हुनुहुन्छ हजुर चाहिँ?
मलाई त लाग्छ बढी भन्नाले धेरै भिडियोहरूमा बोलियो होला, बढी चाहिँ बोले होइन होला, त्यो अर्थको बुझौँ।
हजुर।
मेरो मन त नि अहिले छम छम मारुनी नाचे जस्तो नाचौँ कि गाउँ कि हाँसौँ कि के गरौँ। मैले आफ्नो साँच्ची भनेको, ट्रुली स्पिकिङ, मैले आफ्नो यहाँ इम्प्रेसन, यहाँ नारायणजीलाई साक्षी राखेर भन्छु मेरो प्रिय मित्र, मैले आफ्नो इम्प्रेसन लुकाउन सकेको छैन। प्रिय पल भाइ एयरपोर्टमा अब केही बेरमा उत्रिनुहुन्छ। यहाँको भिडले यस्तो लाग्छ कि यदि मैले भिडमा थिचिएर किचिएर अलिकति पछाडि भएर, किनभने यहाँ लङ्का हामी जयकिशनजी म लगायतका हनुमानले जलायौँ, पगरी चाहिँ ढेँडुले गुज्छ के फेरि यो बेला यस्तो काम गर्छ कालुले, मकै खान्छ भालुले। मलाई कसैप्रति आपत्ति छैन। हेर्नु होला सबभन्दा अगाडिको पङ्क्तिमा तिनै हुनेछन् जसले पल शाहको विषयमा नकारात्मक टिप्पणी गरेका छन्। त्यसकारण मैले यदि खादा लगाउन पाइनँ भने पनि उहाँ मैले यहाँ ल्याएको छु भन्ने चिनो चाहिँ तपाईँलाई देखाइराखौँ। यति हो पल शाह, यो प्लेनै पल शाह आएको हो कि क्या हो?
हो कि जस्तो लाग्यो।
होइन, ठिक छ, गएको रहेछ। र पल शाहलाई स्वागत गर्न मनभरि एक हिसाबले रेड कार्पेट वा तुल ओछ्याएका छौँ। पल शाह भाइ छिटो आउनु होला, तपाईँलाई स्वागत गर्न हामी अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक कक्षमा आतुर भएर बसेका छौँ र आज पल शाहलाई स्वागत गर्नको निम्ति हामी एक्साइटेड हुँदा मैले भर्खरै सुनि यो जिल्ला सरकारी वकिलको कार्यालयले यो विषयमा पुनरावेदनको फैसला चित्त बुझेन भनेर सर्वोच्च अदालत जाँदैछ अरे।
गर्दिरहनु भएको
कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा।
यसको मतलब अहिले पुण्य सर, यो चाहिँ के आइरहेको छ टिकटकमा चाहिँ हामीले देखिरहेका छौँ, खास पुरानो भिडियो कि नयाँ हो होइन, जुन माइतीघरमा जुन नारा जुलुस गरिरहेको थियो नि,
डेनी जोपलाई न्याय मिल्दाखेरि क्षतिपूर्ति भयो, नेपालमा त त्यो पनि छैन, हलिउडमा। कुन चाहिँ
नारा जुलुस भइरहेछ अहिले।
त्यो जुन पल शाहलाई चाहिँ निकालेको, जेल मुक्त गराएको चाहिँ यो चाहिँ अन्याय भयो भन्ने टाइपको होइन, भनौँ न उहाँले चाहिँ गल्ती गर्नुभयो, गल्ती गर्ने व्यक्तिले चाहिँ किन जेल मुक्त गराएको भन्ने टाइपको कुराहरू आइरहेको छ कि के भन्नुहुन्छ हजुरले?
म यहाँ भन्न चाहँदैछु, मुख्य कुरो भनेको के भने चाहे हिजो पल शाह विरुद्ध राणो रुवाई गरेका हुन्, चाहे आज चाहे भोलि गरून्, ती तत्त्व भनेको जनविरोधी तत्त्वहरू हुन्।
हजुर।
तिनले नेपाल आमाको एउटा सपुतलाई देखिसकेका छैनन्। अब एउटा कुरो, जब सुतेको भनेको नाबालिकाले सुतेकै छैन मेरो दाई हो, राखी बाँध्नुपर्छ आदि इत्यादि भनिरहनु भएको छ भने यिनीहरूलाई के को भाउ त भने म हरेक दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पल शाहलाई कृपया उमेरमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने भाइटिकाको निम्ता दिनुहोस् र तपाईँ विवाहित हुनुहुन्छ अथवा आमा बहिनी हुनुहुन्छ भने आमा बहिनीकै व्यवहार गरिदिनुहोस्। कमसेकम यसबाट पल शाहलाई राहत मिलोस्। र पल शाह भनेको नेपाली म्युजिक भिडियो सेक्टरको किङ हुन्। किङ is back. King भने राजतन्त्र त छैन, तर त्यो सेक्टरको र अब उनी डबल पावर लिएर आउँदैछन्।
पुण्य सर, अब चाहिँ आउने बित्तिकै पल शाह आउने बित्तिकै तपाईँले के रहन्छ तयारी चाहिँ के छ तपाईँको भनिदिनुहोस् आज।
अब पल शाह आउन साथ खादा उडाउने हो, स्वागत गर्ने।
हजुर
अब हेरौँ कतिको सफल होइन्छ। यो भिडले यस्तो लाग्छ कि मलाई नि पछाडि छाड्नेछ, धक्कम धक्की कुस्ता मुस्ता होइन, यस्तो खालको सिचुएसन मैले देखिरहेको छु। जहिले पनि हेर्नु होला, जसले आवाज बुलन्द गरिरहेको छ, जसले पल शाह रिहा हुनुपर्छ, बाइज्जत रिहा हुनुपर्छ भनेर हिजोदेखि आवाज बुलन्द गरेको छ, जसले पल शाहलाई अन्याय भयो भनेर भनिरहेको छ, जसले माननीय न्यायाधीशज्यू न्याय दिनुहोस् भनेर रात बिरात मैले तपाईँहरूसँग 12:30 बजे पनि घोक्रो सुकाउँदै पल शाहको न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गरेको छु। र तपाईँहरूले पनि धेरै मद्दत गर्नुभएको छ निस्वार्थ ढङ्गले। पल शाह भाइ आउनुहोस्, मेरो मन त छमछम नाचिरहेको छ, नाचौँ कि गाउँ कि के गरौँ भन्ने आतुरी पनि छ र यो खादा लिएर म आइसकेको छु।
हस्, धन्यवाद दाइ। हस् हस्, धन्यवाद।
ल धेरै धेरै धन्यवाद पल शाह भाइ, welcome to Kathmandu. एकछिनपछि है यो ल।
भाइ मेरो प्रिय भाइ भनिराखेको मान्छे फाइनली निर्दोष साबित भएर यो काठमाडौँ अवतरण गर्दै हुनुहुन्छ र तपाईँको फेससँगै त्यो हातमा माला
5 किलो माला ल्याएर आज
कति किलोको?
लिएर आउनु भएको
5
सरले माला
छ।
किलोको माला?
उहाँले खान सक्नुहुन्छ थाहा छैन। र यो सँगसँगै हामी सबै सम्पूर्ण नेपालीले आज जित भएको छ। र एउटा के हुन्छ भने हामीले यसरी बोलिराख्दा, हामीले आवाजहरू उठाइराख्दा, न्याय न्याय दिनुपर्छ हामीले आवाजहरू उठाइराख्दा यो राज्यले अथवा सम्मानित अदालत पोखराको उच्च अदालतले सुन्नु भएको छ। यो सँगसँगै सम्पूर्ण अडियन्स नेपाली उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्ण शुभचिन्तकको आज जित भएको छ। र म पनि यो सँगसँगै म पनि खुसी छु, किनभने आज सम्पूर्ण हजुरहरूको यो मिडियाहरूले गर्दाखेरि आज राष्ट्रिय मिडियाहरूदेखि लिएर तपाईँले जति पनि पत्रकार साथीभाइहरू हुनुहुन्छ, उहाँ तपाईँहरूको कारण गर्दा चाहिँ आज उहाँको जित भएको छ। किनभने यसरी हाम्रो आवाजहरू तपाईँहरूले बुलन्द नगरिदिनुहुन्थ्यो भने सम्पूर्ण प्राविधिक अभियन्तादेखि लिएर सम्पूर्ण सेलिब्रेटीदेखि लिएर खेलाडीहरूदेखि लिएर सम्पूर्ण पनि यसरी तपाईँहरूले आवाज उठाउन, राजनीतिकदेखि लिएर आवाज तपाईँहरूले यसरी नउठाइदिनु भएको आज यो सम्भव हुने थिएन होला। आज यो कारण गर्दा सम्भव पनि भएको छ, एकदम खुसी पनि भएको छु। र यो सँगसँगै हजुरहरू सबैजना मिडियाकर्मीदेखि लिएर सम्पूर्ण साथीभाइहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ उहाँका शुभचिन्तकहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै आउने दिनहरूमा चाहिँ एउटा हामीलाई नजिक पनि बसेको छ। अब आउने दिनहरूमा चाहिँ नेपाली युवाहरूदेखि लिएर नफस्नेको धेरै कम हुन्छ, किनभने यो सँगसँगै उहाँहरू पनि सचेत हुनुपर्छ भन्ने त्यो म्यासेज चाहिँ दिएको छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
सम्पूर्ण मिडियाहरूलाई thank you so much भन्न चाहन्छु। यसरी हाम्रो आवाजहरू हजुर सबै सामु नेपाली जनता सामु पुऱ्याइदिनु भएको छ। सबै मिडियालाई thank you so much भन्न चाहन्छु।
पल शाहलाई भेट्दा बित्तिकै के भन्नुहुन्छ तपाईँ?
मैले त भेटिरहेको छु नि, बिएसएनएल भेट्न गइरहेको छु। हजुरहरूलाई थाहा छ, किनभने मैले धेरै आवाजहरू पनि उठाएको थिएँ उहाँको लागि।
अहिले अब यो काठमाडौँ एयरपोर्टमा कुरिरहनु भएको छ उहाँलाई।
म धेरैसँग दुश्मनी पनि मोलेको छु, मैले राज्यसँग पनि दुश्मनी मोलेको छु होइन। तपाईँहरूलाई यो कुराहरू थाहा छ होला कस्तो रूपमा म सबैसँग दुश्मनी भएर पनि धेरै उहाँका प्रतिद्वन्द्वीहरूसँग दुश्मनी भएर पनि मैले यो कामहरू अगाडि बढिरहेको छु। हजुरहरूलाई सबैलाई धेरै मिडियाहरूलाई थाहा छ र आउने दिनहरूमा पनि मैले धेरै दिनदुखीहरूलाई सहयोग गर्दै आएको छु। हजुरहरूलाई सबैजनालाई थाहा होला र गर्छु। अहिले पनि मैले भने आज पनि गर्छु, भोलि पनि गर्छु र अन्यायमा परेको व्यक्तिहरूलाई सधैँभरि मैले मेरो बलले, मेरो शक्तिले, मेरो क्षमता भए पनि मैले यो कामहरू अगाडि बढाउँछु र गर्नेछु।
जो नजिक छ त्यही व्यक्तिबाट जोगिनुपर्ने रहेछ भन्ने कुराको सन्देश दिने।
यो त एकदम मैले अघि नै भने हजुरलाई, एउटा यो नजिक यस्तो बसेको छ नि पल साको।
त्रिभुवन विमानस्थलको यो डोमेस्टिक कक्षमा सञ्चारकर्मी, अभियन्ताहरू र शुभचिन्तकहरू पल शाहलाई स्वागत गर्न प्रतीक्षा गरिरहेका छन्। यहाँ हामी धेरै मान्छेहरू देख्न सक्छौँ।